गिरिबन्धुको फाइल खोल्नु पऱ्यो रविले।
रविको ताकत छैन। गिरिबन्धुको फाइल भनेर मात्र भन्यो भने उस जागिर गयो।
रविले सक्दैनन् गिरिबन्धुको फाइल खोल्न।
उनी अब के भयो, अर्को शब्द प्रयोग नगरौँ, कसैले सक्दैन। केपी भइन्जेल अहिले त केपी सत्तामा छ, ल त ल कसैको ताकत छ? गिरिबन्धुको उठाओस् न, 24 घन्टाभित्र रविलाई फालिदिन्छ उसले।
गिरिबन्धुको फाइल खोल्यो भने 24
घन्टाभित्र रवि फालियो, फालियो, पक्का हो, लेखेर राख्नुहोस्।
रवि फालिन्छ, पक्का हो नि?
जुन दिन केपीले चाहिँ नि यसो टेढो नजर लगाइदिन्छ उसी त्यतिखेर भने 34-35 सालमा भने उसले लालु यसले घर घर में हम दूध पिलाएंगे, आने का जरूरत ही नहीं है, हम घर तक ट्रेन भेज देंगे, घर बैठ के मतलब आप ट्रेन चलो और दिल्ली चले जाओ।
लालु यादव त्यहीँबाट सिक्या
त्यो कुरो त पढेको थियो नि केपीले। ठ्याक्कै केपीले तपाईँको 72 सालमा आएर 73 सालमा आएर त्यही कुरो भन्यो। लालुले भनेको कुरा अक्षरशः उसले चाहिँ मतलब कति 30 वर्ष 35 वर्षपछि दोहोऱ्याए। ल ल टिकट काट्नुहोस् ल, अब पानी जहाजको भन्दाखेरि पनि मान्छे चाहिँ टिकट काट्न तयार भए, तर केपीले झुटो बोलेको कुरा थाहा नै पाएन। लालु कति जेल बस्यो यस्तै झुटो बोले हुनाले भ्रष्टाचार काण्डमा। त्यो पोलिसी मतलब के भ्रष्टाचार त्यही हो नि।
आखिर पोलिसी ह्याकिङमा पऱ्यो त केजरीवाल।
त्यही त केजरीवाल पर्छ, केपी पर्दैन, उसले पनि त नियमअनुसार गयो हो नि।
भनेपछि केजरीवाल पछाडि केपी ओलीको पालो।
गिरिबन्धुको फाइल तपाईँको खोल्नको लागि अर्को एउटा सिस्टम आउनुपर्छ, यो अवस्थै चेन्ज हुनुपर्छ।
विनोद चौधरीको बयान त लियो नि त।
लियो त ठिक छ त, के भयो?
कुनै सरकारले अहिलेसम्म लिन सकेको थियो त?
कसले?
कुनै गृहमन्त्रीले?
ए बाबा, लिएर के गर्नु, छोडिदिइहाल्यो, थुनिया पनि मजा आउँथ्यो। भने सरकारमा बसेका सत्तासीनहरूले के कस्तो किसिमबाट चाहिँ राज्य व्यवस्था सञ्चालन गर्छन् र कसरी चाहिँ मान्छेलाई झुक्क्याउँछन् र मान्छेहरू किन चाहिँ मतलब के भने मोहित भएर सत्ताधारीको मुख हेरेर मौन बसिरहेका हुन्छन् र कुनै किसिमको विरोध गर्दैनन्। किनभने हामी अनपढ छौँ, मूर्ख छौँ, गरिब छौँ र ठुलाले गरेका कुराहरू काट्नु हुँदैन भन्ने मनसाय राखेर बसेका छौँ। त्यस कारणले पनि मतलब ठुला भनाउँदाहरूले भटाभट जेसुकै काम गरे तापनि हामीले सहन गर्ने गरेका छौँ र सहेर बसेका छौँ र वास्तवमा हामीले सहन हुँदैन र यसलाई चाहिँ नि जनमानसमा ल्याएर सबै कुराहरू छर्लङ्ग बनाउनुपर्छ भन्ने हाम्रो धारणा छ। र कालो सूर्यले जहिले पनि भ्रष्टाचारको विरोध गरेको छ, अन्याय अत्याचारको विरोध गरेको छ र देशमा सुशासन र भ्रष्टाचार नियन्त्रित समाजको स्थापना र एउटा आदर्श समाजको स्थापनाको लागि हामी क्रियाशील छौँ, प्रयत्नशील छौँ र हाम्रो यो कार्य धेरै लामो अवधिदेखि हामीले कालो सूर्य मार्फत तपाईँहरूलाई सूचना गरिरहेका छौँ र तपाईँहरू कति सूचित हुनुभएको छ त्यो चाहिँ नि हामीले पनि सर्वेक्षण गर्न पाएका छैनौँ। तर मलाई विश्वास छ धेरै मान्छेहरूलाई धेरै कुरोको जानकारी कालो सूर्य मार्फत हुन्छ र त्यसमा सचेत हुने कार्य पनि तपाईँहरूले गर्नुभएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र त्यसैले हाम्रो काम छुपे लुकेर गरेका कार्यहरूलाई उजागर गर्नु र त्यसमा खोज तलासी गर्नको लागि तपाईँहरूलाई एउटा बल प्रदान गर्नु पनि हो। र आज हामीले विषय लिएका छौँ यो शेरबहादुर देउवा प्राइम मिनिस्टर बने, धेरैचोटि बने र उनकी श्रीमती आरजु देउवा अहिले सांसद पनि छन् र उनको अर्को एउटा पुत्र छन् जयवीर सिंह। र यो जयवीर सिंह चाहिँ मतलब के भने अहिले बिजनेसमा लागिरहेको हामीले सुनेका छौँ। यङ छन्, केटा छन्, बेलायतमा बसेर पढेर आएका हुन् र तिनले सेनिटरी प्याडको खेती गरेका थिए अथवा उद्योग गरेका थिए। सेनिटरी प्याड भन्ने तपाईँहरूलाई थाहा छ, यो नारीहरूले आफ्नो चाहिँ नि यो महिनावारीको समयमा प्रयोग गर्ने प्याड हो। त्यो प्याड स्कुलहरूलाई फ्री दिइन्छ। जो महिलाहरू स्कुलमा पढ्छन् ती प्याड चाहिँ नि फ्री दिने गरेको छ र त्यसलाई चाहिँ निःशुल्क नै वितरण गर्ने गरेको हुनाले सरकारले पनि त्यसमा लगानी गरेको छ, त्यो तपाईँलाई थाहा छ। यसमा सेनिटरी प्याड भारतबाट मगाएर आउने एउटा थरी छ भने नेपालमै उत्पादन हुने पनि अर्को थरी छ। र सेनिटरी प्याडमा एकलौटी कार्य जयवीर सिंहको छ, जो शेरबहादुरका पुत्र हुन्। र यसबारेमा धेरै ठुलो घोटाला पनि भएको थियो र जयवीर सिंहको प्याडमा चाहिँ नि भन्सारको छुट बारेमा गएको मन्त्री परिषद, योभन्दा अगाडिको मन्त्री परिषद जनार्दन शर्माको मन्त्री परिषदले उसलाई छुट पनि दिएको थियो भन्सार, जसमा धेरै हङ्गामा भइसकेपछि फेरि सन्तुलित रूपमा चाहिँ त्यसलाई भित्रिएको छ। र त्यो केस वास्तवमा छानबिनकै क्रममा छ र छानबिन हुँदा त्यसको रिजल्ट चाहिँ नि आएको छैन।
त त्यसै गरिकन जयवीर सिंहले अहिले चाहिँ अथाह रूपमा चाहिँ जो जग्गाहरू किन्न थालिएको छ त्यो अहिले आजभोलिको चाहिँ सञ्जालमा छरपष्ट आइरहेको छ। अहिले 75 रोपनी जग्गा करिब करिब 1 अर्ब रुपियाँमा पोखरामा र अन्य ठाउँमा पनि किनेको हामीले सूचना पाएका छौँ। र कास्कीमा 22 रोपनी जग्गा उनले किनेका छन्। त भनाइको मतलब के हो भने उनलाई त हदबन्दी छ, जस्तो 70 रोपनीमा बढी चाहिँ जग्गा राख्न पाइन्न, तर यिनले आफूले नराखेर कसैको नाउँमा राख्या होला बा कम्पनीको नाउँमा राख्या होला। हदबन्दीले त यिनलाई फेरि अङ्कुश त हाल्छ नै, तर हदबन्दीलाई पनि यिनले चाहिँ नाघेर अहिले कैयौँ चाहिँ जग्गाहरू चाहिँ नि लिएको चाहिँ नि देखिन्छ। बोल्नुपर्ने अवस्था आएको छ र हामीले बोल्यौँ। र अब यसमा बर्दियामा अहिले भर्खरै 75 रोपनी जमिन, 75 बिघा जमिन चाहिँ मतलब के हो भने पनि मतलब किनेको भन्ने कुरा हामीलाई जानकारी हुन आएको छ। यो कति सब सत्य हो त्यो पनि खोजको विषय छ। अब मूल कुरा के छ भने प्रधानमन्त्री बनिसकेका शेरबहादुर देउवा र उनकी श्रीमती आरजू देउवा र उनका छोरा जयवीर, यी तीनजना मात्र उनको परिवार हो। त तीनजना परिवारमध्ये आरजूको नाउँमा कति छ, शेरबहादुरको नाउँमा त केही पनि छैन, किनभने त्यो अहिले शेरबहादुरजी बसेको घर पनि आरजूकै नाउँमा छ र जयवीर सिंहको नाउँमा धेरै जमिन छ। अब यो कुरो चाहिँ नि कसले हेर्न सक्छ भने अख्तियारले हेर्न सक्छ र सम्पत्ति शुद्धिकरणले हेर्न सक्छ। अब यसतर्फ सम्पत्ति शुद्धिकरणले कार्यवाही सुरु गरोस् भन्ने पनि हाम्रो अनुरोध हो। र सम्पत्ति शुद्धिकरणले यदि यसरी कारवाही गरेन भने सम्पूर्ण चाहिँ मतलब कालो धनहरू सेतो धनमा परिवर्तित हुन्छ र जनतालाई धोका हुन्छ भन्नको लागि पनि हामीले चाहिँ यस विषयलाई आज विषय बनाएका हौँ।